के बजारका यौनवर्धक औषधिहरू सुरक्षित छन्? के भिएग्रा आफ्नै इच्छाले प्रयोग गर्न सकिन्छ? यो प्रश्नको तपाईँ जानकारी चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म डाक्टर बद्रीप्रसाद भट्टराई, माता मनोकामना आरोग्य क्लिनिक पुतली सडकमा कार्यरत छु। धेरैजना साथीहरूले आफ्नो इच्छाले नै बजारमा भएका औषधिहरू, कतिपय अनलाइनबाट बेचिने औषधिजन्य पदार्थहरू खाने लगाउने जस्ता वस्तुहरू चाहिँ आफ्नै इच्छाले आफ्नै खुसीले प्रयोग गरिराख्नु भएको पाइन्छ। त्यस्तै कतिपयले नजिकै मेडिकलमा गएर यौन उत्तेजक औषधि, त्यस्तै वीर्यस्खलन ढिलो गराउने औषधिहरू भनेर प्रयोग गरिराखेको पाइन्छ। अब यिनीहरू प्रयोग गर्नु कति ठिक हो त? यो बारेमा तपाईहरुलाई म विस्तृत रूपमा जानकारी दिन चाहन्छु। पहिलो नम्बर कुरा, कुनै पनि समस्या हाम्रो शरीरमा हुने जुनसुकै लक्षणको पछाडि पनि धेरै किसिमका कारणहरू हुन्छन् र त्यो समस्याको समाधान तब मात्रै दिगो हुन्छ जब त्यसको कारण पत्ता लगाइन्छ र कारणलाई पनि समाधान गरिन्छ। जुनसुकै लक्षणहरूमा पनि तत्कालीन समाधान, सिम्टोमेटिक रिलिफ गराउने औषधिहरू हुन्छन्। जस्तो उदाहरणको लागि ज्वरो आउँदा प्यारासिटामोल प्रयोग गरेर हामी ज्वरो कम गर्न सक्छौँ, तर त्यसले केही समयको लागि मात्रै ज्वरो कम गर्छ। ज्वरो पूर्ण रूपमा चाहिँ त्यति बेला निको हुन्छ जब ज्वरो आउने कारण पत्ता लगाइन्छ र त्यसको लागि आवश्यक उपचारहरू गरिन्छ। त्यस्तै गरी यौन उत्तेजना बढाउनको लागि पनि बजारमा धेरै किसिमका प्रोडक्टहरू आएका छन्। जस्तो केमिकल औषधिहरू, जुन एलोप्याथिक औषधिहरूमा पनि नेपालको बजारमा सिल्डेनाफिल र टाडालाफिल चाहिँ प्रशस्त मात्रामा पाइन्छ। आफ्नो तपाईको नजिकैको मेडिकलमा पनि पाउन सक्नुहुन्छ। त्यस्तै विदेशतिर भार्डेनाफिल, युडेनाफिल, अभानाफिल लगायतका अरू प्रोडक्टहरू पनि, अरू मोलिक्युलहरू पनि प्रयोग गरिराखेको पाइन्छ। अब यस्ता औषधिहरू प्रयोग गर्दा डाक्टरको सल्लाह अनुसार मात्रै प्रयोग गर्नुपर्ने हुन्छ। आफ्नो हिसाबले प्रयोग गर्दाखेरि त्यसले एक त नकारात्मक असर पार्ने पनि सम्भावना रहन्छ, दोस्रो कुरा त्यसले समस्याको जरोदेखि समाधान गर्दैन। तत्कालको लागि कडापन दिन सक्ला अथवा यौन सम्पर्कको अवधि लम्ब्याउन सक्ला, तर समस्याको जरैदेखि समाधान हुँदैन। जरैदेखि समाधान तब हुन्छ जब तपाईँ सम्बन्धित विषयको विज्ञ डाक्टरसँग सल्लाह लिनुहुन्छ र त्यसको कारण खोज्नतिर लाग्नुहुन्छ। सल्लाह अनुसारले कारण पत्ता लगाएर त्यो कारणलाई समाधान हुने गरी उपचार गरियो भने चाहिँ समस्याको दिगो समाधान हुन्छ। अब अनलाइनबाट बेचिने औषधिहरू त लिगल वे मार्फत नआएका पनि हुन सक्छन्, कतिपय अवैध औषधिहरू पनि आइराखेका हुन सक्छन्। त्यो कुरामा चाहिँ तपाईँहरू सचेत हुनुहोला। पहिलो कुरा त समस्याको समाधानको लागि विज्ञ डाक्टर बिना औषधि प्रयोग गर्नु नै उचित छैन। हामीले कुनै खानेकुराहरू डाक्टरको सल्लाह बिना खान सक्छौँ, त्यस्तै फुड सप्लिमेन्टहरू खान सक्छौँ, कस्मेटिक्स प्रोडक्टहरू प्रयोग गर्न सक्छौँ, लगाउन सक्छौँ, तर औषधिजन्य वस्तुहरू चाहिँ डाक्टरको सल्लाह बिना प्रयोग गर्दा फाइदा त हुँदै हुँदैन, बरु नराम्रो गर्न सक्ने पनि सम्भावना रहन्छ। त्यही भएर अब यस्ता औषधिहरू कति बेला प्रयोग गरिन्छ त? जुन सिल्डेनाफिल, टाडालाफिल लगायतका यौन उत्तेजक औषधिहरू कति बेला प्रयोग गरिन्छ त भन्दा जब कुनै अन्य कारणहरू पत्ता लाग्दैन र अन्य समाधानको अन्य विकल्पहरूले काम गर्न सकेनन् भने अन्तिम उपायको रूपमा यस्ता मोलिक्युलहरू चाहिँ प्रयोग गरिन्छ र यो प्रयोग गर्दा डाक्टरको प्रत्यक्ष सल्लाह लिएर मात्रै प्रयोग गर्नुपर्ने हुन्छ, अन्यथा बानी पर्न सक्ने सम्भावना हुन्छ। त्यही नै प्रयोग नगरिकन आफ्नो यौन उत्तेजना नर्मल नहुने, फेरि लामो समयसम्म यही औषधि खाइराख्नुपर्ने बाध्यता पनि आइलाग्न सक्छ। त्यही भएर कुनै पनि स्वास्थ्य समस्याको समाधान गर्दा चाहिँ डाक्टरको सल्लाह अनुसार नै अगाडि बढ्नुपर्छ र त्यही कुरा चाहिँ यौन उत्तेजना नभएका व्यक्तिहरूको केसमा पनि लागू हुन्छ।